मेरो पिताजीको देहावसान भएको अरे र यो सबै सिर्जना आमाको हो। र आमाले अन्तिम मलाई के भन्नुभयो भन्ने कुरा यसमा चाहिँ मैले लेखेको छु, म भन्न चाहन्छु। सादर समर्पण। यहाँभन्दा पहिला पनि एकजना बहिनी चाहिँ आमाको बारेमा लेख्नुभयो। आमाको बारेमा, बाको बारेमा कविता लेख्ने धेरैजना हुनुहुन्छ, तर चाहिँ नि मैले अहिलेसम्म लेखेको थिइनँ। आमा बा चाहिँ सबैको चाहिँ अतुलनीय हुन्छ, तर तुलनै गर्न सकिन्न बा आमालाई। तर आमाको then धेरै हुँदो रहेछ, त्यसलाई म भन्दछु। म 6 महिना हुँदाखेरि आमाले के मेरो पिताजी बित्नु भएको हो। आमाको बारेमा चाहिँ मैले कविता लेखेको छु, म भन्न चाहन्छु। धन्यवाद हाम्रो उत्कृष्ट भाइ राजन भाइ, यो नोबेल 7 वर्ष चाहिँ नि अमर रहोस्, जीवित रहोस्, यसमा म चाहिँ नि सधैँ मेरो चाहिँ नि आशीर्वाद रहिरहोस् भन्न चाहन्छु। म सोझै कविता भन्न चाहन्छु। ए जन्म दियौ हे जन्मदाता, कर्म दिन भुलेछौ विधाता। जन्म दियौ हे जन्मदाता, कर्म दिन भुलेछौ विधाता। पिता स्वर्गे 6 महिनामा आमाको हुँ सृष्टि, भन्नुहुन्थ्यो माताजीले राख्नु दूर दृष्टि। अहिले पनि सम्झना छ म कलिलो ठिटो, निद्रामा नि उठाइ खुवाउँथ्यौ नमिठो कि मिठो। हामी बालक हल्दी र खल्दी, पिता स्वर्गे माताको बिचल्ली। हामी बालक हल्दी र खल्दी, पिता स्वर्गे माताको बिचल्ली। दुःख पोख्नु साथीसित, सुख भाउजूसित, प्रेम गर्नु सबैलाई विश्वास थोरैसित। घरमा आउँदा अन्त नखाऊ दाजु भाउजूलाई गर्छ, जीवन व्यतीत गर्न नजाऊ कोही अरूको घर त। दियौ आमा यही अर्थी चिनु, पर्यो मलाई सम्झेर रोइनु। दियौ आमा यही अर्थी चिनु, पर्यो मलाई सम्झेर रोइनु। यो टिका साहित्यको दिनको, झल्को लाग्छ बारम्बार त्यही दिनको। यो टिका साहित्यको दिनको, झल्को लाग्छ बारम्बार छिन छिनको। झल्को लाग्छ बारम्बार छिन छिनको। 2028 साल जेठ 26 गते बुधबारको दिन मैले एसएलसी पास गरेर काठमाडौँ आएको हुँ। त्यो दिन आमाले लगाइदिनु भएको टिको हो यो। मैले अहिलेसम्म त्यो टिको मेटेको छैन। त्यो दहीको टिको थियो, अक्षतामा दही हालेर चाहिँ बनाउनु भएको थियो। त्यो टिको चाहिँ नि मैले यहाँ आउँदा पनि रहिरह्यो। त्यो यसरी मिचेर मैले एउटा बट्टामा हालेको छु। त्यो बट्टामा चाहिँ नि अहिले चाहिँ नि के अबिरहरू थप्छु र म जहिले पनि यो टिको नलाइकन म हिँड्दिनँ। यही यो टिका साहित्यको दिनको झल्को लाग्छ बारम्बार दिनको आमाले साहित्य गरेर पठाएको छु टिका हो यो। त्यसलाई मैले भन्न चाहेँ। धन्यवाद।